शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सीमाविद, परराष्ट्रविद लगायतका व्यक्तित्वहरूले मुलुकले कूटनीतिक सम्बन्ध दह्रो नबनाउँदा छिमेकी राष्ट्रहरूसँग पटक पटक विवाद हुने बताएका हुन्। भारत चीनबीच सम्पन्न लिपुलेख सम्झौताका विषयमा आयोजित सो कार्यक्रममा सीमाविद बुद्धिनारायण श्रेष्ठले लिपुलेख नेपाली भूमि हुँदाहुँदै पनि राज्यको कमजोर नीतिका कारण अन्य मुलुकले हडपेको बताउनुभयो। नेपाल सरकार र विशेष गरी परराष्ट्र विभागले लिपुलेखका सम्बन्धमा प्राप्त प्रमाणहरूको अध्ययन नगरेको सीमाविद श्रेष्ठको भनाइ छ।
हाम्रो सरकार कति पनि हिचकिचाउनु पर्दैन, तर सरकारले हिम्मत गर्नु पर्यो, सरकारले हैसियत देखाउनु पर्यो। म पनि विश्वको एउटा स्वतन्त्र राष्ट्र हुँ, यद्यपि हाम्रो क्षेत्रफल र जनसङ्ख्या कम छ, तर संयुक्त राष्ट्रमा भोटिङ हुँदाखेरि अब समस्यामा भोटिङ हुँदा ठुला देशहरू चीन र भारतले पनि एक भोट पाउँछ, हामीले पनि एकै भोट दिन पाउने हो, हामी समानका हुन् उनीहरू भनेर हाम्रो सरकारले हैसियत देखाउनु पर्यो।
देशभक्त सङ्घीय जनवादी मोर्चाले आयोजना गरेको सो कार्यक्रममा अधिकांश वक्ताहरूले राज्य पक्षको कमजोरीका कारण राष्ट्रियतामाथि आँच आएको धारणा राखेका थिए।